नाम खुसीलाल चेपाङ हो। उहाँ भन्नुहुन्छ एक वर्ष पहिले धेरै समय भएको थियो, उहाँले दाहिने आँखा क्लियरली देख्नुहुन्थेन, तर जब परमेश्वरको जन हजुरले उहाँको लागि प्रार्थना गरिदिनु भयो, उहाँले अहिले आँखा देख्न सक्छ।
अहिले उहाँले आँखा देख्नुहुन्छ।
हजुर, उहाँले पहिला नजिकको कुरा देख्नुहुन्थ्यो, दुवै आँखाबाट,
कुन आँखा? कुन आँखा देख्नुहुन्छ? कुन आँखा उहाँको कमजोरी छ?
दुवै आँखाबाट उहाँ नजिकको कुरा देख्नुहुन्थ्यो तर टाढाको देख्नु सक्थेन। तर जब प्रार्थना गर्यो उहाँले टाढाको कुरा पनि चिन्न सक्नुहुन्छ। र हामी
कसरी देखाउनुहोस् मलाई, देखाउनुहोस् कसरी उहाँले टाढाको कुरालाई।
उहाँलाई गाडीको नम्बर पढ्न लगायौँ र उहाँले चाहिँ टाढाबाट नै गाडीको नम्बर पढ्न सक्नुभएको छ।
ओके, टाढाबाट उहाँले देखाउनु, चेक गराएर देखाउनुहोस् उहाँलाई।
हामी उहाँलाई चेक गर्न सक्छौँ। हामी तपाईँ यता एकछिन पछाडि आउनुहोस्, हामी उहाँलाई चेक गर्नेछौँ।
पहिला उहाँलाई सोध्नुहोस् कति दूरीमा उहाँले देख्नुहुन्थेन।
तपाईँले पहिला कतिको दूरीको देख्नुहुन्थेन?
सोध्नुहोस् उहाँलाई कति दूरीमा देख्नुहुन्थेन उहाँले।
मैले 5 मिनट परको मैले देख्न सक्दिनँ।
कति?
5 मिटर।
5 मिटर टाढाको देख्न सक्नुहुन्थेन।
5 मिटर टाढा, 5 मिटर, 5 मिटर टाढा उहाँलाई त्यहीँ खडा हुन भन्नुहोस्।
तपाईँ यहीँ खडा हुनुहोस्, उता फर्किनुहोस्, पछाडि फर्किनुहोस्, पछाडि फर्किनुहोस्।
यता फर्केर आउनु, यता पछाडि फर्केर आउनु। मेबी यो 5 मिटर अलि अगाडि आउनुहोस्। ओके, मेबी यो हुनसक्छ 5 मिटर छ है।
हजुर,
उहाँले के के पढेर देखाउनु भयो, के के देख्नुभयो?
तपाईँले अहिले ब्यानरमा के लेखेको देख्नुभएको छ?
ब्यानरमा मैले
एकछिन ब्यानरबाट थोरै हटिदिनुहोस् साइडमा। तपाईँले ब्यानरको माथिल्लो लाइनभन्दा तलपट्टि रातो अक्षरमा लेखिएको पहिलो अगाडिपट्टि लेखिएको तीनवटा अक्षरमा के लेखिएको छ?
असल।
असल। जानुहोस् पछाडि। अब तपाईँ करिबन 8 मिटरमा हुनुहुन्छ, 8-9 मिटरमा हुनुहुन्छ तपाईँ। अहिले के देख्दै हुनुहुन्छ त्यो अघि लेखेकोलाई?
अहिले पनि त्यही असल देखिरहेको छु।
असलै छ। त्यसभन्दा पछाडिको के छ अर्को?
सन्देश।
सन्देश। तपाईँलाई थाहा छ अहिले करिबन तपाईँ 12 मिटर टाढा हुनुहुन्छ। तपाईँ 5 मिटरमा मात्र, 5 मिटरभन्दा पछि जानुभयो भने तपाईँले देख्नुहुन्थेन, यतिको पनि देख्नुहुन्थेन।
हजुर, देख्थिनँ।
ओ जिजस। अहिले तपाईँ यहीँ पास्टर बुवाले भन्दै हुनुहुन्छ 12 मिटर पछाडि हुनुहुन्छ तपाईँ। 12 मिटरबाट तपाईँ पढ्दै हुनुहुन्छ। ढोकाको छेउमा जानु, ढोका। अब डक्टर जिजस कम भयो, जिजस कम भयो, प्यौलीको जिजस भएन। डक्टर, डक्टर, बल्ल प्यौलीको भयो। भन्नुहोस् भाइ, त्यो अघि तपाईँले असल सन्देश पढ्नुभयो, त्यसपछि पछिको के छ दुईवटा अक्षर?
तथा।
ओहो,
हामी सबले चर्को ताली बजाएर परमेश्वर धन्यवाद दिन्छौँ।
ओहो, ताली बजाउनुहोस् जोरसँग परमेश्वरलाई।
महान काम गर्नुभयो। डाक्टर
भन्नुहोस् डक्टर, डक्टर। नेक्स्ट, नेक्स्ट, अर्को गवाही के भयो भन्नु?
उहाँको नाम मयनलाल हो। उहाँ भन्नुहुन्छ उहाँको कम्मर दुख्ने मयनलाल र उहाँको दाहिने,
उहाँको नाम के हो? सोध्नुहोस् उहाँको नाम के हो। पहिला उहाँ आफै भन्नुहुन्छ आफ्नो नाम के हो।
तपाईँको नाम के हो?
मेरो मयमलाल।
ओ, तपाईँको पेपरमा के छ उहाँको नाम? तपाईँ भन्नु।
मयमलाल।
उहाँलाई सोध्नु फेरि उहाँको नाम के हो?
मेरो नाम मयमलाल।
ओ, के लेख्नु भएको छ पेपरमा उहाँले?
उहाँले लेख्नुभएको छ उहाँलाई दाहिने हात दुख्ने समस्या र दुवै कान कम सुन्ने समस्या थियो र अहिले उहाँको दाहिने हात दुख्न छोडेको छ।
अहिले के भयो?
हामी उहाँलाई चेक गर्न सक्छौँ।
चेक गर्नु, चेक गर्नु, चेक गर्नु।
तपाईँले आफ्नो दाहिने हात हल्लाएर देखाउनुहोस्।
अहिले त खै अहिले त छैन, अलिक।
अहिले ठिक छ? अहिले दुखाइ छैन, कति पनि छैन। जोरसँग ताली बजाउने छ परमेश्वरलाई।
उहाँको अर्को गवाई पनि छ र यो गवाई एकदम पावरफुल छ। हामी उहाँले दुवै कान कम सुन्नुहुन्थ्यो र जब उहाँले चेक गर्यो उहाँले नजिक कुरा सुन्न सक्नुहुन्थेन।
के छ, के छ भन्नु? पावरफुल।
अहिले हामी चाहिँ उहाँले सोध्यौँ भने उहाँले चाहिँ सबै कुरा भन्न सक्नुहुन्छ।
अहिले सुन्नुहुन्छ, अहिले सुन्नुहुन्छ।
हजुर हजुर,
उहाँलाई पक्नुहोस्।
उहाँले पहिला दुवै कानले कम सुन्नुहुन्थेन।
म उहाँलाई देखाउँदिनँ, म आफै जान्छु।
हजुर,
उहाँको नाम के हो?
मेरो नाम
मयमलाल।
महिमलाल। म जे सोध्छु तपाईँ त्यही उत्तर दिनुहोस् है।
हजुर।
म जे सोध्छु तपाईँलाई त्यही उत्तर दिनुहोस् है। मैले सोधेको कुरा भन्नुहोस् है।
हस्।
मैले सोधेको कुरा भन्नुहोस् है।
हस्।
तपाईँको नाम के हो?
मयमलाल।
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 तपाईँको बिहे भएको छ?
विवाह।
हजुर, तपाईँको विवाह भएको छ?
भयो।
कति छन् छोराछोरी?
तीन दिदीबहिनी छोरी, दुई दाजुभाइ छोरा।
हामी सबले चर्को ताली बजाएर परमेश्वरमा धन्यवाद दिनेछौँ।
तपाईँ कुन गाउँबाट आउनुभएको?
म सानो छाइबाट यहाँ आइपुग्यो, प्याउलीमा बसेको छ अहिले।
कति वर्ष हुनुभयो तपाईँ?
हजुर।
कति वर्ष हुनुभयो?
खोइ 21 सालको जुन।
ओ डाक्टर, डाक्टर! उहाँहरू त्यति टाढाबाट पनि सुन्दै हुनुहुन्छ। हालेलुया। उहाँहरू सबै के हो? गवाईको लागि हो, गवाईको लागि हो।
हजुर हजुर हजुर।
उहाँहरू गवाई दिन आउनुभएको छ। यत्रो भिड बाहिर पनि हुनुहुन्छ। ओ डाक्टर, डाक्टर! नेक्स्ट गवाई भन्नुहोस्, के भयो?
उहाँको नाम रमेश प्रजा हो। उहाँ भन्नुहुन्छ 4 दिन पहिलेदेखि उहाँको ढाड कमर दुख्ने समस्या थियो र जब परमेश्वर हजुरले उहाँको
कति सालदेखि, महिनादेखि या कति दिनदेखि?
4 दिनदेखि उहाँलाई ढाड र कमर दुख्ने समस्या थियो।
4 दिनदेखि के दुख्थ्यो? हजुर, मिल्ने थिएन पहिला, अघि आउँदा पनि मिल्ने थिएन। अहिले कहाँसम्म लान सक्नुहुन्छ? ओ घुम्नुहोस्, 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 पुरा घुम्नुहोस्। हिजो जे गर्न सक्नुहुन्थेन आज एकचोटि जोरसँग भन्नुहोस्, डाक्टर जिजस।
Doctor Jesus.
हालेलुया। जोरसँग ताली बजाउनुहोस् परमेश्वरलाई।
उहाँको अर्को गवाही पनि छ, उहाँको अर्को गवाही पनि छ।
नदी चङ्गाईको यहाँ येशू बहाउनुहोस् आज,
उहाँले 20 वर्ष पहिलेदेखि देब्रे कानले कम सुन्नुहुन्थ्यो। उहाँले 20 वर्ष पहिलेदेखि देब्रे कान कम सुन्नुहुन्थ्यो, तर जब परमेश्वर हजुरले उहाँको लागि प्रार्थना गरिदिनु भयो, त्यसपछि उहाँले देब्रे कान क्लियर सुन्न सक्नुहुन्छ।
येशू बरसाउनु येशू बरसाउनु
र हामीले उहाँले चेक गरेका छौँ, उहाँको दाहिने कान हामीले बन्द गरेर हामीले सोध्यौँ र उहाँले सुन्न सक्नुभएको छ। हामी उहाँले चेक गर्न सक्छौँ अहिले पनि।
पठाउनुहोस् यहाँ, नदी चङ्गाईको यहाँ येशू बहाउनुहोस् आज। भन्नुहोस्, नेक्स्ट गवाई भन्नुहोस्, नेक्स्ट गवाई भन्नुहोस्, नेक्स्ट गवाई भन्नुहोस्, छिटो अर्को गवाई, ढिलो नगर्नु, छिटो गर्नु।
उहाँको नाम सुनिता चेपाङ हो।
के भयो उहाँलाई? के भयो?
उहाँ भन्नुहुन्छ सानैदेखि उहाँलाई डरको आत्मा, मुटु पोल्ने समस्या, सपना नराम्रो देख्ने समस्या, ढाड दुख्ने समस्या 2 महिना पहिलेदेखि थियो।
हजुर, हजुर,
र परमेश्वर जब हजुरले उहाँको लागि प्रार्थना गरिदिनु भयो, उहाँको मुटु बच्चादेखि नै दुख्थ्यो।
डाक्टरले एसिजी गर्नुपर्छ भनेको थियो। मैले
आफै भन्न दिनुहोस्, आफै। कहिलेदेखि दुख्थ्यो तपाईँलाई?
मेरो यो मुटु दुख्ने बानी अघि खोकीले उसमा छ क्या, सानैदेखि मेरो मुटु खाएको बानी थियो बच्चैदेखि, सानैदेखि के।
हुन्छ हुन्छ, भन्नुहोस्। हजुर हजुर, सानैदेखि के के हुन्थ्यो? मुटु खान्थ्यो, अरू के हुन्थ्यो?
अनि मुटु खान्थ्यो, मुटु दुख्थ्यो। अनि गर्दै गर्दै प्रार्थना गर्दै गर्दै यस्तो भयो नि,
दुख्थ्यो, अरू के हुन्थ्यो? के हुन्थ्यो, के हुन्थ्यो, के के दुख्थ्यो? मुटु दुख्थ्यो, ढाड दुख्ने।
मुटु दुख्ने अनि ढाड दुख्ने थियो।
आज के भयो?
ढाड पछि आज चाहिँ डाक्टरले पनि एसिसी गर्नुपर्छ भन्नुभएको थियो।
आज के भयो भन्नुहोस्।
मेरो मुटुले आज पुरा आमाले प्रार्थना गरेर मेरो के अरे मुटु चाहिँ बमिट भयो।
हजुर हजुर, आज के भयो भन्नुहोस्। आज तपाईँले भमिट गर्नुभयो, उल्टी गर्नुभयो। खै खै, ओके, हालेलुया। के निस्क्यो उल्टीमा?
अनि मैले मुटुको एसिसी गरेन, पैसा थिएन।
के देखियो? सुन्नु सुन्नु सुन्नु, आज उल्टी जब यता उल्टी आयो, अहिले तपाईँ फ्री हुनुहुन्छ, अहिले ठिक छ।
प्रार्थना गरेर आज उल्टी गयो मेरो उहाँ पुरा। अहिले
अहिले
जब मेरो मुटुमा के अरे बुढा आमाले हात हालेर यहाँ हात छोएर प्रार्थना गर्नुभयो, मेरो पेटबाट उल्टी आयो कि उल्टी आयो।
उल्टी आयो, जोरसँग ताली बजाउने छ परमेश्वर।
थामेँ मैले, थामेन, थामेँ
हामी सबले ताली बजाएर परमेश्वर धन्यवाद दिन्छौँ गवाहीको लागि।
जोर। योभन्दा केही दिन अगाडि पनि उल्टी आयो? आएन। उल्टी नभएको कति महिना भयो?
धेरै महिना भएको आज उल्टी आएको सानैदेखि हो के अरे म सानैदेखि।
कति साल भयो? नै उल्टी नभएको कति साल थियो भयो?
हजुर
उल्टी नभएको कति महिना सालदेखि उल्टी भएको थिएन तपाईँलाई?
भएको थिएन।
आज धेरै सालपछि उल्टी भयो।
मेरो उहाँ गुरुआमाले प्रार्थना गर्नुभयो मेरो मुटुमा राखेर।
जिजस, आमेन। प्रभुलाई जोरसँग ताली बजाउँ। नेक्स्ट भाइ, नेक्स्ट, अर्को अर्को अर्को। प्रभुलाई जोरसँग जोरसँग, हालेलुया। अर्को गवाही।
उहाँको नाम अनिता प्रजा हो। उहाँले गवाईमा यसरी लेखाउनु भएको छ, उहाँको छाती दुख्ने, टाउको दुख्ने, दाँत र ढाड दुख्ने अनि पोल्ने समस्या 4 वर्षदेखि थियो र हजुर आज बिहान हजुर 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 जसै प्रार्थना गरियो, जसै उहाँ आउनुभयो, जब प्रार्थना गरियो त्यसपछि उहाँले भन्नुभयो उति नै बेला निको भयो।
4 सालदेखि आज पनि पोल्दै थियो, दुख्दै थियो, त्यही समस्या थियो सेम आज पनि। के भयो अहिले?
छाती पोल्ने लगातार दिनदिनै 4 वर्षदेखि।
अहिले उहाँलाई छाती दुखाइ छैन, पोलाइ छैन।
हजुर हजुर हजुरलाई अहिले कस्तो छ?
सोध्नु एकचोटि,
ठिकै छ।
निको छ अहिले?
निकै छ।
ओह हालेलुया। जोरसँग तारिफ गर्नेछ परमेश्वरलाई। उहाँ निको हुनुभएको छ। Doctor, doctor Jesus. Next गवाई।
उनको यो नानीको नाम लक्ष्मी प्रजा हो। उनी 13 वर्षको छिन् र उनले यसरी यहाँ आफ्नो समस्या लेखाएकी थिइन्। दुवै कान नसुन्ने 4 वर्ष भयो नसुनेको कान, र उनले नजिक पनि राम्रोसँग सुन्दैन थिइन्। जब मैले उनलाई तिम्रो नाम के हो भनेर भनेको, उनले भने लक्ष्मी प्रजा। आज उनले टाढाबाट पनि नाम सुन्न सकेकी छिन्।
पहिला सुन्ने थिएन, नजिकबाट पनि सुन्ने थिएन, आज सुन्ने भएन नि।
हजुर। हजुर। हजुर।
चेक गर्नेछौँ हामी।
अलिकति एङ्गल त्यो फुच्चीलाई हेर्नु।
तिम्रो नाम के हो? Mic, mic. तिम्रो नाम के हो?
लक्ष्मी पूजा।
तिम्रो नाम के हो?
लक्ष्मी पूजा।
तिम्रो नाम के हो?
लक्ष्मी पूजा।
तिमी कति कक्षा पढ्छौ?
4 कक्षा।
तिम्रो नाम के हो?
लक्ष्मी पूजा।
तिम्रो नाम के हो?
लक्ष्मी पूजा।
तिमी कति कक्षा पढ्छौ? तिमी कति कक्षा पढ्छौ? तिमी कति कक्षा पढ्छौ?
4 कक्षा।
तिम्रो नाम के हो?
लक्ष्मी पूजा।
बाबाको नाम के हो? बाबाको नाम के हो?
मैता सिंह पूजा।
जोरसँग ताली बजाउनेछ परमेश्वरलाई। जोरसँग। पास्टर बुवालाई सोध्नुहोस्, खुसी हुनुहुन्छ? हेलो माइक, पास्टर बुवालाई सोध्नुहोस्, खुसी हुनुहुन्छ उहाँ यी गवाईहरूको लागि?
खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ।
त्यसो भए तपाईँ पनि भन्नु, doctor Jesus.
Doctor Jesus.
आमेन। नेक्स्ट गवाई, नेक्स्ट गवाई।
उहाँको नाम गङ्गा भुजेल हो।
हजुर,
उहाँले आफ्नो समस्या यसरी लेखाउनु भएको थियो, दाहिने साप्रा 4 वर्षदेखि दुख्थ्यो।
4 सालदेखि।
हजुर, कुनै एउटा पोइन्टमा मात्र दुख्थ्यो।
हजुर, एक ठाउँ दुख्थ्यो।
हजुर, एक ठाउँमा। र त्यो सुत्दाखेरि र छुन पनि मिल्दैन थियो, सुत्न पनि मिल्दैन थियो र छुन पनि मिल्दैन थियो।
हजुर
4 वर्षदेखि लगातार आज बिहान आउँदा पनि त्यो दुखाइ थियो।
हजुर, सोध्नु सोध्नु, आज बिहान पनि थियो आउँदै, आज सेम
जसै प्रार्थना गरियो, हजुर बिहान आउँदा पनि थियो त्यो दुखाइ।
बिहान आउँदा नि दुखाइ थियो, मलाई सुत्नै हुँदैन थियो कि यो पाखा सुत्नलाई एकदम गाह्रो
थियो, उस्तै थियो दुखाइ।
आज बिहान आउँदा
हुन्छ।
ओके ओके, उहाँ अहिले पल्टिनुहुन्छ, यहीँ
बिहान आउँदा नि
पल्टी।
पल्टिनुहुन्छ, सुत्नुहुन्छ उहाँ। कुन साइडमा तपाईँलाई मजाले सुत्नुहोस्, आरामसित सुत्नुहोस्, आरामसित चेपी चेपी सुत्नुहोस्। जिजस, उठ्नुहोस्, दुखाइ छैन। के भन्ने अरे? डक्टर ड्रमर। हालेलुया। ओ मानिसहरू आश्चर्यचकित हुँदैछन्, झ्यालबाट हेर्दैछन्। हालेलुया, हालेलुया। प्रभुलाई जोर ताली बजाउनेछ, तारिफ गर्छ। अर्को गवाई, अर्को नेक्स्ट गवाई। ओ जिजस, अर्को गवाई।
उहाँको नाम रुनुमाया भुजेल हो। उहाँले समस्या यसरी लेखाउनु भएको थियो, 2 वर्षदेखि उहाँको कोखा दुख्ने र देब्रे खुट्टा दुख्ने समस्या थियो। जसै उहाँ आउनुभयो र उहाँलाई प्रार्थना गर्यो, अहिले त्यो 2 वर्षदेखिको दुखाइ निको भएको छ। देब्रे खुट्टा पनि, हजुर, आज बिहान आउँदा पनि त्यो दुखाइ थियो।
2 वर्षदेखिको। ओ जिजस, आज पनि दुखाइ थियो, उहाँले हात उचाल्नु भएको थियो आज, अहिले उहाँको दुखाइ गायब भयो।
हजुर हजुर हजुर।
ओ जिजस, नेक्स्ट गवाई। हालेलुया। सुन्नु क्याउलीवासी दाजुभाइ दिदीबहिनीहरू, मैले भने तपाईँको कान गवाई सुन्दा सुन्दा झन्किनेछ। हालेलुया। मलाई फेरि अर्कोचोटि बोलाउनुहोस्, यसको मैले भने 50 गुणा गवाई आउनेछ। हालेलुया। 100 गुणा गवाई आउनेछ। आमेन, आमेन। कति कुरा तपाईँले मलाई बुझ्नु भएको छैन, मैले तपाईँलाई बुझेको छैन। कति तरिका हाम्रो सिस्टम तपाईँले बुझ्नु भएको छैन, जसले गर्दा आधाभन्दा आधा गवाई त लुकेको छ यहाँ। हालेलुया। ओ जिजस। भन्नुहोस् अर्को गवाई।
उहाँको नाम अनिता प्रजा हो। उहाँले भन्नुहुन्छ दाहिने हात दुख्ने समस्या थियो 2 महिनादेखि र 3 वर्षदेखि ढाड दुख्ने समस्या। जसै यहाँ आउनुभयो र प्रार्थना गर्यो, उति नै बेला दाहिने हात र ढाड दुख्ने समस्या निको भयो।
के गर्न सक्नुहुन्थेन ढाड दुख्दाखेरि उहाँलाई सोध्नु,
के गर्न सक्नुहुन्थेन ढाड दुख्दा?
ढाड दुख्दाखेरि त्यो काम गर्न सकिएन।
घोप्टी परेर देखाउनुहोस्।
के गर्न सक्नुहुन्थेन उहाँलाई त्यो गराउनुहोस् त अहिले।
के गर्न सक्नुहुन्थेन?
त्यही काम गरेर कि घोप्टिन्थ्यो त्यो गरेर।
घोप्टो पर्न सक्नुहुन्थेन? ल घोप्टो पर्नुहोस्।
उठ्नुहोस्, बस्नुहोस्, बस्नुहोस् र उठ्नुहोस् त, उठ्नुहोस् फेरि। निको छ अहिले, दुखाइ छैन कति पनि कतै पनि। यीशुको नाममा सदा निको हुनुहुन्छ तपाईँ। हालेलुया।
आमेन।
सदाको लागि, सदाको लागि।
आज उचाल्नु भएको छ।
अर्को गवाही, अर्को गवाही। ओ गवाही आउँदैछन्, अझै आउँदैछन् गवाही। अर्को गवाही भन्नु।
उहाँको नाम शर्मिला प्रजा हो। उहाँको 2 वर्षदेखि मुटु दुख्ने समस्या थियो र अहिले उहाँ पूर्ण रूपले निको भएको छ, निको हुनुभएको छ।
उहाँलाई सोध्नुहोस्, उहाँ निको हुनुभएको छ अहिले पूर्ण रूपमा?
हजुर, निको हुनुभएको छ।
अर्को गवाही, अर्को गवाही दिनुहोस् छिटो। Next, next. के भयो भन्नुहोस् उहाँलाई।
उहाँ भन्नुहुन्छ 2 महिना पहिलादेखि उहाँलाई पेट दुख्ने समस्या थियो अनि चक्कर लाग्ने समस्या थियो।
चक्कर लाग्ने समस्या, पेट दुख्ने, चक्कर पनि लाग्थ्यो।
हजुर, पेट दुख्ने समस्या। हजुर हजुर, टाउको हजुरले घुमाउनुहोस्, टाउको हजुरले टाउको घुमाउनुहोस्, टाउको हजुरले घुमाउनुहोस्,
उहाँलाई टाउको घुमाउनु भन्नुहोस्, जोरसँग घुमाउनु भन्नुहोस्, तालिम दिनुहोस्, घुमाउनु, टाउको घुमाउनु, पुरै घुमाउनु, घुमाउनु, चक्कर लाग्ने गरी घुमाउनु। नै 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 भएन।
हजुर अलि जोरसँग घुमाउनुहोस्, अलि जोरसँग घुमाइराख्नुहोस् हजुर।
पास्टर बुवाले नै बुझाउन सक्नुहुन्छ कि?
कस्तो चक्कर लागेको छ हजुरलाई?
ओके, हुन्छ हुन्छ हुन्छ, छोड्नु छोड्नु छोड्नु। सोध्नु उहाँलाई चक्कर लागेको छ, दुखाइ छ?
अनि हजुरलाई चक्कर लागेको छ?
छैन।
हामी सबै ताली बजाएर परमेश्वर धन्यवाद दिनेछौँ यो चङ्गाईको लागि।
अर्को गवाही के भयो?
उहाँको 1 वर्ष पहिलेदेखि कम्मर दुख्ने समस्या थियो। परमेश्वरसँग उहाँको लागि प्रार्थना गरियो अनि उहाँ निको पार्नु छ।
उहाँ निको हुनुभएको छ अहिले, पूर्ण रूपमा निको हुनुभएको छ।
हजुर, उहाँ हजुर पूर्ण रूपमा।
अर्को गवाही दिनु। नेक्स्ट। के भयो उहाँलाई भन्नु?
उहाँ भन्नुहुन्छ दायाँपट्टिको शरीर पुरा दुख्ने भएको थियो 4 वर्ष पहिलेदेखि, र जब उहाँको लागि प्रार्थना गरियो अहिले उहाँको शरीर दुख्न छोडेको छ।
अहिले निको हुनुहुन्छ उहाँ पूर्ण रूपमा।
हजुर, अनि उहाँको बच्चाको गए पनि छ।
अर्को गवाही दिनु।
अनि बच्चाको बिहान आउँदा पेट दुखिराखेको थियो, तर जब उहाँको लागि प्रार्थना गरियो अनि अहिले बच्चा निको भएको छ, पेट दुख्न छोडेको छ।
के भयो गवाही? निको भयो उहाँ। अर्को गवाही दिनु, अर्को गवाही।
र उहाँको आज बिहानबाट आँखी भाउमा टोके जस्तै हुन्थ्यो र उहाँको यो आँखाभन्दा माथि समस्या थियो, र तर जब उहाँको लागि प्रार्थना गरियो अहिले दुखाइ छैन, उहाँको दुखाइ पूर्ण रूपमा हटेको छ।
पूर्ण रूपमा उहाँ निको हुनुभएको छ। नेक्स्ट।
हजुर, निको हुनुभएको छ।
भन्नुहोस् उहाँलाई के हुन्थ्यो?
उहाँ भन्नुहुन्छ उहाँले 18 वर्ष पहिलेदेखि दाहिने कान नसुन्ने हुन्थ्यो।
18 वर्षदेखि।
हजुर, अनि
हजुर, के भयो? अहिले के भयो?
निको हुनुभएको छ, सुन्नुहुन्छ अहिले, सुन्नुहुन्छ।
उहाँ निको हुनुभएको छ, अहिले सुन्नुहुन्छ? म चेक गर्छु एकचोटि।
हामी उहाँको दाहिने कानले उहाँले कम सुन्नुहुन्थ्यो, त्यस कारण उहाँको देब्रे कानले चाहिँ हामी चाहिँ बुझ्नेछौँ।
जुन कानले सुन्नुहुन्थेन त्यही कान खोलिदिनुहोस्, अर्को कान बन्द गरिदिनुहोस्।
हजुर, उहाँले चाहिँ दाहिने कान चाहिँ सुन्नुहुन्थेन, यस कारण हामी चाहिँ देब्रे कान उहाँको बन्द गर्नेछौँ र उहाँलाई हामी सोध्नेछौँ।
हजुरको नाम के हो?
जन्मानव।
अलिअलि राम्रोसित बन्द गर्नुहोस् उहाँको आँखा। तपाईँको नाम के हो?
जन्मानव।
तपाईँ कहाँबाट आउनुभएको?
हामी कुसुमखोलाबाट आएको, प्याउलीमा घर छ।
तपाईँ कति भयो विश्वास गरेको?
हामी विशेष गरेको 48 सालदेखि।
48 साल।
हजुर,
तपाईँको छोराछोरी कति छन्?
25मा
तपाईँको छोराछोरी कति छन्?
ए दुईटा छोरी दुईटा छोरा।
ओ जिजस, हालेलुया।
हामी सबै चर्को ताली परमेश्वर धन्यवाद दिनेछौँ।
उहाँलाई सोध्नु खुसी हुनुहुन्छ? उहाँलाई सोध्नु खुसी हुनुहुन्छ?
तपाईँ खुसी हुनुहुन्छ?
कान सुन्न पाएकोमा खुसी हुनुहुन्छ? ओ जिजस, खुसी हुनुहुन्छ उहाँ। अर्को गवाही, अर्को।
यता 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 यता।
आफ्नो हात उचाल्नेछौँ, सेकेन्ड लास्ट गवाही सुन्नेछौँ। सबजना आफ्ना हातहरू उचाल्नेछौँ।
उहाँ भन्नुहुन्छ उहाँको दायाँपट्टिको घुँडा दुखिराखेको थियो हिजोबाट, तर जब उहाँको लागि प्रार्थना गरियो उहाँको घुँडा दुख्न छोडेको छ।
के भयो?
अहिले उहाँ पूर्ण रूपमा निको हुनुभएको छ।
फोल्ड गर्न भन्नुहोस् उहाँको घोडालाई, फोल्ड
हजुरको दाहिने खुट्टा घुँडा हजुर फोल्ड गर्नुहोस्, हजुरले दाहिने घुँडा खुम्चाउनुहोस्,
खुम्चाउनु, पुरै खुम्चाउनुहोस्। के गर्न सक्नुहुन्थेन त्यही गर्नुहोस्, जे गर्न सक्नुहुन्थेन त्यही गर्नुहोस्।
बस्नुहोस्, हजुर बसेर उठ्नुहोस्, खुट्टा हल्लाउनुहोस्। हजुरलाई दुखाइ छ कि छैन?
दुखेको छ अहिले? कति पनि छैन। Praise the Lord.
हामी सबै ताली बजाएर परमेश्वर धन्यवाद दिनेछौँ।
अर्को गवाही के भयो उहाँलाई?
उहाँको लगातार शरीर दुखिराखेको समस्या थियो 7 वर्ष पहिलेदेखि, त्यस कारण उहाँ चाहिँ हजुर लगातार शरीर दुखिराख्ने समस्या, होल बडी उहाँको दुखिराख्थ्यो, तर जब उहाँको लागि प्रार्थना गरियो अहिले उहाँ पुरा दुखाइबाट फ्री हुनुभएको छ, निको हुनुभएको छ र उहाँ आफै गवाई दिन हाम्रो बिचमा आउनुभएको छ।
7 वर्षदेखि के थियो समस्या? शरीर ओहो। आफ्नो हात उचाल्नेछौँ सबैले। धन्यवाद येशू। आफ्नो हात उचाल्नेछौँ। जो गवाही दिएर गएका छन् तपाईँका प्रियहरू, तपाईँका छोराछोरीले, यिनका गवाहीहरू शैतानले खोज्न नपाओस्, यिनका गवाहीहरूलाई शैतानले लुट्न नपाओस्, बिगार्न नपाओस्। यी गवाहीहरूको कारण धेरै व्यक्तिहरूलाई परमेश्वर तपाईँलाई चिनाउन सक्न हजुरको महिमा होस्। प्रभु, तपाईँको महिमाको लागि अगाडि बढ्ने अनुग्रह दिनुहोस् परमेश्वर, किनकि तपाईँ परमेश्वरमा अझै अगाडि बढ्नको लागि अनुग्रह मिलोस् भनिकन तपाईँले आज निको पार्नुभयो। यी देख्नेहरूलाई पनि आशिष दिनुहोस्, सुन्नेहरूलाई पनि आशिष दिनुहोस् परमेश्वर। धन्यवाद। आफ्ना हातहरू उचाल्नेछौँ, thank you Jesus भन्नेछौँ।